नेपाली कङ्ग्रेसका मोरङ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभाका उम्मेद्वार डा. शेखर कोइरालाले विराटनगरलाई औद्योगिक राजधानीका रूपमा स्थापित गर्न विशेष आर्थिक क्षेत्र सेज स्थापना गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 7 मा आयोजित चुनावी सभा तथा घरदैलो कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता कोइरालाले विराटनगर औद्योगिकरणको इतिहास बोकेको सहर भए पनि पछिल्लो समय अपेक्षित रूपमा अघि बढ्न नसकेको उल्लेख गर्दै उहाँले औद्योगिक विकासलाई पुनर्जीवित गर्न रानी क्षेत्रमा विशेष आर्थिक क्षेत्र स्थापना गर्ने योजना अगाडि सार्नु भएको हो।
स्पेसल इकोनोमिक जोन त्यो हामी जोगबनी रानीमा हामी खोल्छौँ भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यहाँ उद्योगहरू हामीहरू खोल्छौँ, त्यो कुरा धेरै अगाडि बढिसकेको छ।
उहाँले सेज स्थापना भएमा स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्न सकिने र त्यसबाट स्थानीय युवालाई रोजगारीको अवसर उपलब्ध गराउन सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले कुनै समय विराटनगर जुट मिल्सका कारण विराटनगर छिमेकी मुलुकहरूसम्म परिचित रहेको स्मरण गर्दै कोइरालाले विराटनगर विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा स्तर उन्नति गर्दै विकास गर्ने योजना पनि प्रस्तुत गर्नुभयो। उहाँका अनुसार पूर्वी नेपालको आर्थिक, औद्योगिक तथा शैक्षिक केन्द्रका रूपमा विकास भइरहेको विराटनगरबाट भारतका विभिन्न सहरमा सिधा उडान सञ्चालन गर्न सकिने सम्भावना रहेको बताउनुभयो।
विराटनगरलाई व्यवस्थित पनि गर्नु छ। विराटनगर कतै पुरानो सहर भएकोले अलिकति कस्तो कस्तो कुरूप हो कि के हो कि भन्ने लाग्छ र बर्खाको बेलामा त तपाईँ हामीहरूलाई अप्ठ्यारै पर्ने अवस्था छ।
कोइरालाले औद्योगिक पूर्वाधार, यातायात सञ्जाल र लगानी मैत्री वातावरण निर्माणका लागि सङ्घीय सरकारसँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विराटनगरलाई पुनः आर्थिक गतिविधिको केन्द्रका रूपमा स्थापित गर्न दीर्घकालीन योजना आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा स्थानीय नेता, कार्यकर्ता तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो।